हेलो, नमस्कार, जय नेपाल। आज म फेरि त्यही कर्जको बारेमा नै जानकारी दिन चाहन्छु, हैन। प्रदीप मुखियाको भाइ, हैन, प्रदीप मुखियाको भाइ सोनालाल मुखियाले यो लगायत 19 चोटि आम माफी गरेको हुन्, हैन। यो लगायत 19 चोटि आम माफी गरेको हुन्। यो कुरा सम्पूर्ण मजदुर, श्रमिक, पीडित, उत्पीडित लगायत जेनजी युवाहरूलाई जानकारी दिन चाहन्छु। मदेश प्रदेश क्षेत्र नम्बर 3, जिल्ला रौतहट, नेपाल, ठेगाना देवाही गोनाही नापा 5, टिकुलिया, बिन्द टोल, हैन। कञ्चनपुर भन्ने, हैन, कञ्चनपुर भन्ने करमहियामा बस्ने श्री बुधाई राय यादवजीको, हैन, कञ्चनपुर भन्ने करमहियामा बस्ने श्री बुधाई राय यादवजीको छोरालाई रु 50,000 रुपैयाँको सहयोग दिएको थिए, हैन। कञ्चनपुर भन्ने करमहियामा बस्ने श्री बुधाई राय यादवजीको छोरालाई रु 50,000 रुपैयाँको सहयोग दिएको थिए सोनालाल बिन्दले। श्री राजकुमार राय यादवको त्यति बेला आवश्यकता कमजोर भएको हुनाले रु 50,000 को सहयोग सोनालाल मुखियाले दिएको थियो, हैन। बुधाई राय यादवको चाहिँ छोरा हो राजकुमार राय यादव, उहाँलाई चाहिँ सहयोग दिएको थियो, हैन। श्री बुधाई राय यादवको छोरा राजकुमार राय यादवजीलाई श्री बुधाई राय यादवजीको छोरा राजकुमार राय यादवजीलाई छोरी विवाह गर्नको लागि पैसाको आवश्यकता परेको हुनाले श्री राजकुमार राय यादवजीले आफ्नो छोरी विवाह गर्नको लागि सहयोग लिएको थिए सोनालालसँग। त्यसै मध्ये केही कर्ज आम माफी गराएको थिए श्री राजकुमार राय यादवजीले सोनालालसँग, हैन। प्रमाण सबुतको आधारमा साक्षी श्री पुनदेव पटवारी हाल कर्कच वाडा 6 को बस्ने, अर्को साक्षी श्री चुनचुन मुखिया वाडा 5 को बस्ने। पैसा चाहिँ लेनीदेनीको टाइममा पनि साक्षी राखिन्छ, हैन। त्यो साक्षी चाहिँ राजेश राय यादव नै हुन्, हैन। उहाँलाई नै रोहबरमा लेनीदेनी भएको थियो, हैन। म यतिकै नै भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।